दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। कोरोनाको ग्राफ र मृत्यु भएकाहरूको संख्या सुनेर तपाई हाम्रो मन अतालिन सक्छ। केही बिरामीले त उपचार अभावमै मृत्युवरण गरेको खबरले हामी विचलित भइरहेका छौँ। अनाहकमा मानिसहरूको ज्यान गएको समाचारले मन दुखी हुनु स्वाभाविक नै हो। अवस्था विकराल हुनु र मन विकराल हुनु चाहिँ फरक कुरा हो। कोभिड-19 का बिरामीका लागि बेड खोज्ने, आइसियु र भेन्टिलेटर कहाँ पाइन्छ, कसरी व्यवस्थापन गर्ने भन्ने जिम्मेवारी सरकारले कसैलाई दिएको छैन। बिरामीका आफन्तले कहिल्यै खोज्नु नपरेको कुरा कसरी खोज्ने होला? देशको स्थिति र हाम्रो मनस्थिति कस्तो भइरहेको छ त, यो हेर्नुहोस्। कोरोना महामारीको बेला मानवीय सङ्कटका केही तस्बिर, भिडियो र समाचारहरू पढेर मानिसहरू आत्तिन थालेका छन्। भारतमा अक्सिजन, आइसियु, भेन्टिलेटरको कमी भएका कारण मानिसहरूको ज्यान गइरहेको सनसनीपूर्ण खबरहरूका कारण नेपालमा डर पैदा भएको छ। महामारीको बेला जस्तै मै हुँ भन्ने देशको संरचनाले पनि धान्न सक्दैन। अमेरिका, इटली, बेलायत जस्ता देशमा त मानिसहरूले उपचार पाउन सकेनन् भने नेपालमा सबैले भने जस्तो उपचार सेवा पाउँछन् भन्ने निश्चित हुँदैन।
अहिलेको यो अवस्थामा आएर हामी हाहाकारको अवस्थामा छ र मलाई एउटा डर के छ भने मैले बोलेको कुरा ठिक नहोस्, योभन्दा अझ खराब स्थितिमा हामी पुग्न सक्ने सम्भावना चाहिँ एकदम धेरै देखेको छु।
अस्पताल, स्वास्थ्यकर्मी र उपकरणको अभाव भएर मानिसहरूले उपचार नपाउनु एउटा कुरा हो, मानवता नै हराएर सहयोग नपाउनु अर्कै कुरा हो। नेपालमा कोरोना संक्रमितहरूले उपचार पाइरहेका छैनन् भन्ने कुरा सत्य हो, तर धेरैले उपचार पाइरहेका छन्। धेरैले उपचार पाएको भन्दा एकाधले नपाएको घटनाहरू सनसनीपूर्ण भएर फैलिरहेका छन्। अक्सिजनको कुरा पनि त्यस्तै हो। अक्सिजन भन्दा पनि सिलिन्डरको अभाव भएको छ। केही अस्पतालमा अक्सिजन कमी भएको सत्य हो, तर यस्तो घटना न्यून छन्। परिस्थितिले 5-10% समस्या सृजना गरेको छ। मनस्थितिले 90% आतंक सृजना गरिरहेको छ। अहिले कोरोना तीव्र गतिमा फैलिरहेको छ, तर मृत्युदर 1% भन्दा बढी छैन। संक्रमित मध्ये सबैलाई आइसियु र भेन्टिलेटर चाहिँदैन। 85% त घरमै निको भएका पनि छन्। जोखिम उठाएर काम गर्नै पर्ने पेसाका मानिसहरू कसरी जोगिएर काम गर्ने होला भन्ने चिन्तामा छन्। केही चाहिँ नक्कली पास बनाएर अरू नै काम गर्न हिडडुल गरिरहेका छन्। महामारीको यस्तो समयमा सरकारले मात्रै सबै काम गर्न सक्दैन, किनभने सरकारले गर्ने भनेको उसका कर्मचारी, स्रोत साधन आदि परिचालनबाट हो। ती स्रोत साधनले धान्न नसक्ने अवस्था आयो भने कसरी सबैले सेवा पाउन सक्छन् होला त? सरकारले यो गरेन त्यो गरेन भन्ने हाम्रो समाजमा कति छन् कति। यस्तो भन्नेहरूलाई यो तस्बिर देखाएर सोध्न मन लाग्छ। अस्पताल चहार्दा चहार्दै ज्यान गुमाएका धनुषाको मिथिला नगरपालिका स्थित तुलसी पाटो टोलका लोकबहादुर परियारको शव यसरी छाडेर हिँड्नेहरूमा खै मानवता? धनुषाको आरपी मेडिकल क्लिनिकमा परियारको शव उनको परिवारले समेत छाडेर हिँडेको बताइएको छ। सरकारसँग साधन स्रोत कमी भएको हुन सक्छ, तर जनतामा त मानवता पनि रित्तो भइसकेको छ। मानवता रित्तो भएको समाजका मानिसहरू सरकारलाई सराप्दै यो भएन त्यो भएन भनिरहेका छन्। अर्को यो दृश्य हेरौँ त। यो दृश्य अहिले सामाजिक सञ्जालतिर भाइरल भइरहेको छ। कपिलवस्तुको पूर्वी क्षेत्रको घटना बताइएको यस दृश्यले एक मृतकको शव ट्र्याक्टरमा हालिँदैछ। मान्छेको मृत्यु भइसकेपछि उसको शवमा फूलमाला चढाइन्छ। मृतात्माले शान्ति पाओस् भनेर भगवानसँग प्रार्थना गरिन्छ। केही केही जातिले त शवलाई नुहाइदिएर डोलीमा बाजा गाजा बजाउँदै अन्त्येष्टिका लागि लैजाने गर्छन्। परम्परा र संस्कृति अनुसार सबको सम्मानका विभिन्न शैलीहरू छन्। सम्मान जीवित हुँदा मात्रै होइन, व्यक्तिको मृत्युपछि पनि गरिन्छ। मानवता भनेको सम्भवतः यही हो। तर यो सबको स्थिति हेर्नुहोस् त। यो सबै हेर्नेहरू चाहिँ समाजका जेन्टलम्यान जस्ता छन्, जो यो सबै रमिते भएर हेरिरहेका छन्। परेको बेला एकले अर्कालाई सहयोग गर्ने भन्दा पनि हत्याउने, आतंकित पार्ने, असहयोग गर्ने, अरू बेला भिडभाड गर्ने, सहयोग चाहिएको बेला सामाजिक दूरीको कुरा गर्नेहरू कोरोनाका आफन्त जस्तै हुन्। अहिले त रोगले भन्दा पनि मानिसहरूको विभेद र तिरस्कारले बिरामीको मृत्यु हुने सम्भावना बढिरहेको छ। लोकबहादुर परियार बिरामी भएर अस्पताल पुग्दा बेड खाली नभएर फर्काएको भन्ने कुरा छ। जनकपुरको जानकी देवी स्मृति प्रतिष्ठान, जानकी हेल्थ केयर, राम जानकी अस्पताल पुर्याइएको, तर कुनैले पनि बेड छैन भन्दै भर्ना गर्न मानेनन्। यही कारण उनको मृत्यु भएको भन्ने आफन्तको दाबी छ। यदि यस्तै हो भने सरकारले यस्ता घटनामा गम्भीर ध्यान दिनै पर्छ।
उपचार गर्न सकिने अवस्था हुँदाहुँदै बिरामीलाई फर्काइन्छ र कसैको मृत्यु हुन्छ भने यसलाई ज्यान मारे सरह अपराध मान्नुपर्ने हुन्छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। भारतमा कोरोनाको ट्रिपल म्युटेन्ट भेरिएन्ट तीव्र गतिमा विस्तार भइरहेको छ। नेपालमा फैलिरहेको युके र डबल म्युटेन्ट भेरिएन्ट रहेको विज्ञहरूको भनाइ छ। अहिले नेपालमा देखिएको भेरिएन्ट 10 देखि 1000 गुणासम्म संक्रामक छ। कोरोनाको यो विस्फोटक स्थिति आउनुमा डबल र ट्रिपल म्युटेन्ट भेरिएन्ट पनि जिम्मेवार रहेको अनुमान गरिएको छ। यसकारण यो बेला आत्तिने होइन, सावधान भएर व्यवहार गर्नु जरुरी छ। जुन बेला कोरोनाको खोप थिएन त्यो बेला पनि स्वास्थ्य कर्मीहरू जोगिएर बिरामीको उपचार गर्थे, कसैलाई पनि कोरोना सर्दैन थियो। अर्थात् स्वास्थ्यका मापदण्ड पालना गर्ने हो भने कोरोना सर्दैन। यो हेर्नुहोस्।
कोरोना भाइरस संक्रमणको दोस्रो लहरको सामना गरिरहेको नेपालमा संक्रमितको संख्यामा दैनिक नयाँ रेकर्डहरू कायम भइरहेका छन्। सोमबार अहिलेसम्मकै उच्च संख्यामा संक्रमण देखियो भने मृतकको संख्या पनि अहिलेसम्मकै उच्च रह्यो। संक्रमणको यो ग्राफ अझ बढ्नेमा सरकारी अधिकारी तथा जनस्वास्थ्यविदहरू चिन्तित देखिन्छन्। जोखिम कम गर्न जनस्वास्थ्यका लागि तोकिएका मापदण्डहरू पालना गर्न आग्रह गर्दै आएका उनीहरूले चेन ब्रेकमा भूमिका खेल्न आम सर्वसाधारणलाई आग्रह गर्दै आएका छन्। नेपालमा अहिले देखिएको कोरोना भाइरस संक्रमणको अवस्था गत वर्षको तुलनामा निकै खतरनाक तहमा रहेको भन्दै थप सावधान हुन उनीहरूको आग्रह छ।
बुटवल भैरवामा कोरोना फैलियो, पोखरामा कोरोना फैलियो, काठमाडौँ उपत्यकामा क्लियर छ। हेर्नुहोस्, सानसानो सहरमा त्यति धेरै असर भएन, गाउँमा पनि त्यति असर देखिएन हेर्नुहोस् कोरोनाको। त्यसैले के अब अलिकति भिडभाडसँग त अब यसको त सम्बन्ध त छ, त्यसको त यो मास्क लगाउने अनि हात धुने, हात धोएर मात्रै अनि त्यो ठाउँमा जाने, यो कुराहरूको त आश्वस्तता त पार्नु पऱ्यो, ग्यारेन्टी त गर्नु पऱ्यो नि, नत्र त रोग सर्ने त सम्भावना त हुन्छ। अनि यो त कोरोना नै हो क्या अरे। अब कोरोनाको अब कस्तो हो भने अब यो कोरोनाको यो अर्को त्यसले अलिकति भित्र आनुवंशिक परिवर्तन भयो, आनुवंशिक परिवर्तन भएको कारणले त्यसमा केही परिवर्तनहरू भएको छ, त्यसमा फरक हुन्छ। इन्फ्लुएन्जा भाइरसको त्यही हरेक 6-6 महिनामा चाहिँ त्यसको आनुवंशिक परिवर्तन हुन्छ। हामीले अब यहाँ सामान्य भाषामा बुझ्दाखेरि छेपाराले रङ फेर्ने भने जस्तै यो छेपाराले रङ फेरे जस्तै यसले फेर्छ होइन। अनि त्यसो भए हुनाले अनि के छ भने यो चाहिँ आनुवंशिक परिवर्तन भएको जुन चाहिँ नयाँ चाहिँ अहिले यो युके भेरिएन्ट भन्छ, यो चाहिँ पहिला चाहिँ अब यो युकेमा अथवा बेलायतमा चाहिँ जुन चाहिँ पत्ता लाग्यो त्यो अहिले व्यापक रूपमा फैलिएको छ संसारभरि नै। भारतमा पनि धेरै देखिएको छ, यहाँ पनि अब देखिसक्यो। यहाँ अब हाम्रो खुला सिमाना छ, यहाँ नआउने भन्ने कुरै छैन, यहाँ आइसक्यो, यहाँ अहिले आएर जताततै फैलिएको छ। अब यसको विशेषता उनीहरूले ब्रिटिसहरूको भनाइअनुसार के हो भने पहिलाको मान्छे एकजना सङ्क्रमितले एकजना सार्दाखेरि यसले 70 जनालाई सार्छ, 70 गुणा बढी सरुवा भन्नाले पहिलाकोमा चाहिँ 10 जनाले, पहिला एकजना सङ्क्रमितले 10 जनासम्मलाई सार्ने अनुमान गरिएको थियो, यसले त 700 जनालाई सार्ने भयो।
उनीहरूको भनाइमा यसपालि कोरोना भाइरस संक्रमण र त्यसबाट हुन सक्ने जोखिम पोहोरको तुलनामा निकै उच्च देखिन्छ। कोरोना भाइरसको नयाँ प्रकार फैलन थालेको तथा संक्रमणको जोखिमलाई गम्भीर रूपमा नलिने प्रवृत्ति पनि यसका लागि जिम्मेवार देखिएको उनीहरूको भनाइ छ। स्वास्थ्य मापदण्डको पालनामा नागरिक गम्भीर नहुनु, संक्रमण दर बढ्दा पनि सभा सम्मेलनहरू नरोकिनु र संक्रमण कम भएको नाममा राजनीतिक भेला तथा सम्मेलनहरूले संक्रमण बढेको उनीहरूको भनाइ छ। गत पुस माघमा न्यून संख्यामा देखिएको संक्रमण चैतबाट भने ह्वात्तै बढेको छ। यो वृद्धिमा नयाँ भेरिएन्ट पनि जिम्मेवार रहेको विज्ञहरू अनुमान गर्छन्। विश्वका धेरै देशहरूमा अहिले कोरोना भाइरसका विभिन्न भेरिएन्टहरू देखा परिरहेका छन्। यस्ता भेरिएन्टहरूमा युके वा केन्ट भेरिएन्ट, दक्षिण Africa variant, Brazil variant, double mutant variant लगायत रहेका छन्। नयाँ भेरिएन्टहरूको प्रादुर्भाव र आगमनसँगै त्यहाँ दैनिक संक्रमित हुने र मृत्यु हुने व्यक्तिको संख्या पनि बढ्दो क्रममा रहेको तथ्याङ्कले देखाउँछ। जसमध्ये नेपालमा हाल युके भेरिएन्ट र डबल म्युटेन्ट भेरिएन्ट पुष्टि भएको छ भने अरू भेरिएन्ट भेटिन सक्ने विज्ञहरू बताउँछन्। परिणामतः कोरोना भाइरस संक्रमितको संख्या तीव्र रूपमा बढ्न सक्ने देखिएको छ। यी भेरिएन्ट बढी संक्रमित त छन् नै, संक्रमित छिट्टै गम्भीर हुने समेत देखिएको छ। युके भेरिएन्टबारे केही अनुसन्धानहरूले मृत्युको 30% उच्च जोखिमसँग त्यो सम्बन्धित रहेको देखाएका छन्, तर अहिलेसम्म निष्कर्षमा पुग्न भने यथेष्ट प्रमाणहरू अभाव देखिएको छ।
उसले प्रजाति परिवर्तन अथवा भेरिएन्ट परिवर्तन गरेन भने उसको अस्तित्व रहँदैन। किन भाइरसहरूको एउटा पक्ष राम्रो भन्ने कि नराम्रो पक्ष के भन्दाखेरि उसले प्रजाति परिवर्तन गर्नै पर्छ, नत्र मानवको प्रतिरक्षा प्रणालीले उसलाई खतम पार्छ। त्यसले गर्दा उसले झुकाइरहनुपर्छ कि यो झुकाउने क्रममै उसले प्रजाति परिवर्तन गर्नु। र तपाईँको अर्को प्रश्नको जवाब चाहिँ नि पोहोर साल र अहिलेसम्म के फरक छ भन्दाखेरि पोहोर साल हामीले थाहा पाएको अनुसार एउटा मात्र भेरिएन्ट थियो हाम्रो सामु। अहिले अब नेपालमा झन् कमसेकम 3टा भेरिएन्ट छ भने पुरानो एउटा, बेलायती एउटा र अब भारतबाट आएको।
दोस्रो लहरको असरसँगै नयाँ प्रजाति पुरानो प्रजातिभन्दा धेरै गुणा सङ्क्रामक तथा घातक भएको पुष्टि भइरहेको छ। गत चैत 30 गते यताकै तथ्याङ्क हेर्दा अस्पताल पुगेकाहरूमध्ये आइसियुमा भर्ना हुनुपर्ने र भेन्टिलेटरमा राख्नुपर्ने सङ्क्रमितको सङ्ख्या उकालो लाग्दो देखिन्छ। गत साल नेपालमा फैलिएको कोरोना भाइरस कमजोर प्रजातिको रहेको, घरमै एकान्तवासमा सामान्य उपचार गरे निको हुने खालको तथा ज्येष्ठ नागरिकलाई बढी असर गर्ने प्रकारको थियो। यसपटकको प्रजाति भने तीव्र गतिमा फैलने गुण रहेको, गत सालभन्दा फरक लक्षणयुक्त भएको, अचानक फोक्सोमा असर गरेर अस्पतालको सुविधा आवश्यक पर्ने खालको तथा बालबालिका तथा युवालाई पनि जोखिमयुक्त रहेको छ। कतिपय अवस्थामा PCR परीक्षणमा नेगेटिभ आउने तर छातीको स्क्यान गर्दा कोभिड निमोनिया देखिने बिरामी पनि भेटिएका छन्। यसका साथै कतिपय बिरामीमा लक्षण नदेखिने तर अचानक कोभिड निमोनिया भएर अक्सिजनसहित सघन उपचार आवश्यक पर्ने अवस्था देखिएको छ। गत साल ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरूलाई मात्रै जोखिम थियो। यसपटक बालबालिका, युवा तथा हरेक उमेरका व्यक्तिलाई गम्भीर असर गरिरहेको छ। गत साल उच्च ज्वरो आउने, सुक्खा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने एवं स्वाद र गन्ध हराउने जस्ता लक्षण थिए। यसपटक भने यी लक्षणमध्ये केही लक्षणसहित बान्ता हुने, पखाला लाग्ने, अत्याधिक थकान हुने, रिङ्गाटा लाग्ने, आँखा रातो हुने, छालामा बिमिरा आउने लगायतका लक्षण पनि देखिएका छन्। बालबालिकामा उच्च ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने तथा झाडाबान्ता हुने लक्षण देखिएका छन्। कतिपय सङ्क्रमितलाई कुनै लक्षण पनि देखिएको छैन र गाह्रो भएपछि परीक्षण गर्दा कोभिड निमोनिया देखिएको छ। लक्षणविहीन हुनु र अचानक कोभिड निमोनिया भएर अक्सिजन तथा सघन उपचारको आवश्यक पर्ने अवस्था पनि देखिएको छ। केही सङ्क्रमितलाई पटक पटक PCR गर्दा पनि परिणाम नेगेटिभ आउने तर केही दिनपछि कोभिड निमोनिया देखिएको पनि पाइएको छ। नयाँ भेरिएन्टको बढ्दो आतङ्कका बीच यति बेला प्रश्न खोपको औचित्यका बारेमा पनि उठ्न थालेको छ। अहिलेका खोप कोरोना भाइरसको सुरुको स्वरूपलाई ख्याल गरेर तयार गरिएको कारण यो प्रश्न जायज भए पनि खोपले धेरै राम्रो नगरे पनि केही काम गर्ने भन्ने विश्वास वैज्ञानिकहरूको छ।
हाम्रो प्रतिरक्षा प्रणालीलाई सतर्कताको मोडमा अवस्थामा पुर्याइदिन्छ, ताकि खोप लागेको व्यक्तिमा साँच्चीकै भाइरस आइदियो भने कुनै दिन उसले छिटोभन्दा छिटो भाइरसको प्रतिकार गर्न सक्छ र त्यो भाइरसले गराउन सक्ने नकारात्मक प्रभावले पनि त्यहीँको त्यहीँ रोकिदिन्छ, जसले गर्दा मान्छे कडा लक्षणमा पनि जाँदैन, मृत्यु हुने सम्भावना पनि छैन। तर एउटा कुरा म भनिदिइहाल्छु यहाँ बोल्दा बोल्दै, खोप लागेको व्यक्तिमा सङ्क्रमण नहुने होइन हो, खोपले सङ्क्रमण पनि घटाउँछ भन्ने तथ्यहरू आउन चाहिँ थालेका छन्, तर त्यो पूर्ण रूपमा पुष्टि हुन बाँकी छ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि खोपमा सङ्क्रमण रोक्ने भन्दा पनि सङ्क्रमणबाट हुन सक्ने नकारात्मक प्रभाव चाहिँ रोक्ने क्षमता हुन्छ।
केही भेरिएन्टले वर्तमान खोपहरूलाई छल्ने भएकोले त्यसको निम्ति खोपलाई थप प्रभावकारी बनाउन तिनमा परिमार्जन गर्नुपर्ने खाँचो आवश्यक देखिएको उनीहरूको भनाइ छ। तर अहिले उपलब्ध खोपले अझै पनि रोगको विस्तारको गतिलाई सुस्त गराउने भएकोले प्राप्त खोप लिन सञ्चोक मान्ने र उत्कृष्ट खोपको निम्ति पर्खने गल्ती नगर्न उनीहरूको सुझाव छ।
चिनिया खोप लगाउनै बन्द गरियो। पैसा लिएर पनि भारतले खोप दिएन। अर्को देशसँग खोप किन्ने प्रक्रिया कहाँ पुग्यो थाहा छैन। कहिलेसम्म खोप आउँछ थाहा छैन। सरकारी निकायमा कुनै हतार नभएको जस्तो पनि देखिएको छ। अधिकांश विकसित मुलुकका नागरिकले खोपको दुवै मात्रा लगाइसकेका छन्। खोप लगाएपछि उनीहरू धेरै हदसम्म सुरक्षित भइसके। जोखिम त गरिब देशहरूमा छ। दुनियाँको सबैभन्दा ठुलो खोप उत्पादक भएर पनि भारत आज तहस नहस छ। हाम्रो स्थिति पनि राम्रो देखिँदैन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। राजदूत फिर्ता बोलाउने, प्रदेश प्रमुख परिवर्तन गर्ने अध्यादेश जारी गर्ने गराउने, प्रदेश सरकार ढाल्ने अनि बनाउने, विश्वासको मत लिने, राम मन्दिर बनाउने, धरहरामा फोटो खिचाउने जस्ता काम जहिले गरे पनि हुन्छ। कोभिडले मरेका मान्छेहरूको अपडेट होइन, सरकारले महामारी विरुद्ध चाहिँ घण्टा घण्टामा के के काम गर्यो त्यसको अपडेट चाहिएको छ। अहिले नै संक्रमितले उपचार पाउन छाडेका छन्, उपचार दिलाउन के के गर्न सकिन्छ, कहाँ कसलाई सहयोग चाहिन्छ, कस्तो संयन्त्र बनाउने, कसरी मान्छे परिचालन गर्ने भन्ने विषयमा सरकारको ध्यान जाओस्। सरकारले तयारी गर्दासम्म देशमा धेरै मानिसको मृत्यु भइसक्ने अवस्था आयो। यो हेर्नुहोस् त।
कोरोना महामारीका कारण संक्रमित हुने र मृत्यु हुनेको संख्या दैनिक नयाँ उचाइमा पुगिरहेको छ। अस्पतालमा बेड, अक्सिजन, भेन्टिलेटर अभाव छन् भनसुनले हुने अवस्था छैन। केही जिल्लामा उपचार नपाउँदा मानिसहरूको ज्यान गएको खबर सार्वजनिक भइरहेका छन्।
यो बेला नागरिक स्तरबाट निशुल्क एम्बुलेन्स सेवा सञ्चालन भएका छन्। केहीले अक्सिजन बैंक सुरुवात गरेका छन्, कसैले उपचार बन्दोबस्तका लागि आवश्यक सहयोग गरिरहेका छन्। महामारीका बेला घर बाहिर ननिस्किनु भन्दा पनि केही मानिसहरू अटेर गरिरहेका छन्। केही चाहिँ सामाजिक उत्तरदायित्व ठानेर मानवता प्रदर्शन गरिरहेका छन्। आफूलाई समस्या पर्दा हामी यहाँ छौँ भनेर सडकमा बस्नेहरू अहिले यो सङ्कटको घडीमा कहाँ छन् देख्न सुन्न पाइएको छैन। खबरहरूमा सुनिए अनुसार उनीहरू आफ्नो सुख सुविधाका लागि सत्ताको समीकरणमा व्यस्त छन्।
कुनै नेताले आज ठुला पार्टीका नेताहरू प्रचण्ड र माधव नेपाल खेमा हुनु कोभिडको बारेमा कुरा गरेका छन्। हाम्रो क्याडर यति छन्, हामी चाहिँ अब देशको चाहिँ नि नाका नाकमा हामी क्याडर पठाउँछौँ, हामी त्यहाँ हामी सहयोग गर्छौँ, हामी सरकारको चाहिँ उसको सहयोग गर्छौँ भनेर कुनै एउटा नेताले बोल्यो भन्नुहोस् त मलाई। आज हाम्रो सबभन्दा ठुलो शत्रु को? कोरोना होइन र? कोरोनाले मार्दैछ। हिजो अहिले मात्र बताउँ।
अनि सरकार चाहिँ आफ्नो सत्ता जोगाउने काममा व्यस्त छ। यो बेला घन्टा घन्टाको हिसाब गरेर कहाँ कसरी बिरामीको उपचार गर्ने हो, कसलाई कता खटाउने, कहाँ अक्सिजन कहाँ भेन्टिलेटर पुर्याउने भन्ने जस्ता काममा व्यस्त हुनुपर्ने थियो। चीनबाट अक्सिजनका 20,000 सिलिन्डर ल्याउने भनिएको छ। एक हप्तामा ल्याउने भनिएको सिलिन्डरलाई यसअघि नै कसरी ल्याउने, चीनमा झैँ एक हप्तामा 1000 आइसियु सुविधा भएका बेडहरू कसरी निर्माण गर्ने भन्ने विषयमा व्यस्त हुनुपर्ने बेला सरकारको प्राथमिकतामा प्रदेश प्रमुख फेर्ने, राजदूत फिर्ता बोलाउने, संसदमा विश्वासको मत लिने जस्ता विषय परिरहेका छन्। प्रधानमन्त्रीले कोभिड महामारीका सम्बन्धमा देशवासीका नाममा सम्बोधन पनि गरे, तर महामारी विरुद्ध लड्न प्रत्येक घण्टा प्रत्येक दिन के के काम भए भन्ने कुराको अपडेट कतै छैन। सङ्क्रमितको सङ्ख्या, मृतकको सङ्ख्या अपडेट नियमित भइरहेको छ, तर महामारी विरुद्धको युद्धमा के के प्रगति भए भन्ने कुराको अपडेट चाहिँ कसैले दिँदैन।
ट्रकमा मान्छे ल्याएर पनि काठमाडौँमा प्रदर्शन गर्ने कामदेखि धेरै कामहरू गर्नुभयो। उहाँहरूले यो महामारीको तर्फ उहाँहरू संवेदनशील नभएको विगतमा पनि देखिएकै हो। विडम्बना छ, जसले गर्दाखेरिमा यस्ता देशका समस्याहरू, नागरिकका समस्या, जल्दाबल्दा समस्याहरूमा उहाँहरूको हेर्ने धेरै फुर्सद पनि छैन। आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै उहाँहरूको बढी चासो रहेको अवस्था छ।
अहिले कुनै पनि बिरामीले सरकारले दिएका दुईवटा हटलाइन नम्बरहरू 1115 र 1133मा फोन गरेको भरमा सेवा पाउने अवस्था छैन। 50,000 मानिसहरू होम आइसोलेसनमा छन्। ती सङ्क्रमितहरूको हाल बुझ्ने फुर्सद सरकारी संयन्त्रलाई छैन। यस्तो बेला तत्कालै बेडहरू थप्ने, आवश्यक उपकरणहरू थप्ने, उपकरणहरू नभएको अवस्थामा रातारात प्रक्रिया मिलाएर आयात गर्ने, सहयोग लिन सकिने मुलुकका प्रमुखहरूसँग कुराकानी गर्ने, आवश्यक सहयोग खरिदका लागि तीव्रता दिने जस्ता कार्यहरू भएको देखिन्न। जवाफदेहितामा चुकेको भनेर आलोचना खेपिरहेका उपप्रधानमन्त्री ईश्वर पोखरेललाई यो महामारी विरुद्धको संयन्त्रको प्रमुख बनाइएको छ। पोखरेलको शैलीले महामारी विरुद्धको लडाईँ गाह्रो हुने स्पष्ट भइसकेको छ, तर पनि जिम्मेवार हेरफेर भइरहेको छैन। निषेधाज्ञा सम्बन्धी नयाँ नयाँ नियमहरू प्रत्येक दिन थप भइरहेका छन्। 3 दिनपछि के अवस्था आउँछ भन्ने समेत आकलन गर्न नसक्ने भनेर सरकारी संयन्त्रको आलोचना पनि भइरहेको छ।
देशको स्वास्थ्य संयन्त्रले नै नधान्ने गरी संक्रमित बढेको अवस्थामा व्यवस्थापन गर्न गाह्रो हुन्छ, तर सरकारले आफ्नो तर्फबाट गर्न सक्ने हर सम्भव प्रयास गर्नु त पर्यो नि। निषेधाज्ञा जारी गर्यो, निदाएर बस्यो जस्तो भइरहेको अनुभूति यति बेला आम सर्वसाधारणले गरिरहेका छन्। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।